राजस्व पनि अलिअलि छ र तेब्बर चौगुणा छ। हेर्नुहोस्, एउटा गाडी 1 लाखमा पाइन्छ भने हामीले 4 लाख राजस्व तिर्ने, यो एउटा गलत भइरहेछ। हामी सर्वसाधारण नेपाली जनताले पनि राहतको सास फेरेर एउटा गाडी एउटा बाइक चढ्ने हैसियत चाहिँ बन्छ कि जस्तो लाग्यो।
कति जति घट्ला जस्तो मान्नुहुन्छ?
मैले चाहिँ आधी नै घटाइदिनुहुन्छ कि जस्तो लागिरहेछ र नेपाली जनतालाई अलिकति राहत चाहिँ दिनुहुन्छ कि भन्ने चाहिँ आशा पाइन्छ, किन नपाउनु?
3 लाख पर्ने बाइक 1.5 लाखमा पाइएला?
हेर्नुहोस्, आउने त्यतिका राजस्व उठाउने, त्यही राजस्व उठाएर अनि आफूले भुँडी भर्ने, अनि त्यही भुँडी भर्ने अनि आफ्नो नातावाद कृपावाद र अनि विदेशी बैंकमा लगेर राख्ने, त्यो तन्त्र नै हटिसकेपछि त नपाउनु के छ र? अवश्य पनि पाइन्छ सुविधा। मैले पढेको किताब मेरो बहिनीले पढ्न पाओस्, मेरो भाइले पढ्न पाओस्। हामी त पहिला के थियो भने मेरो दाजुले पढेको किताब मैले किन्नु पर्दैन थियो, त्यसमै हामी रिपेयर गरेर त्यसमा खादा सादा लाएर हामी पढ्ने गरेर हुर्केको मान्छे हामीले पनि दाईको किताब पढेर आएको आजसम्म यति सक्षम भयौँ भनेपछि त्यो किताब चेन्ज गर्यो अनि अर्को किताब पाठ्यपुस्तक ल्याइदियो। हेर्नुहोस् त,
एउटा पाना मात्रै फरक गरे भयो।
त्यो गरे अचम्म कस्तो त भने यहाँ लुटतन्त्रलाई क्या लुट्नको लागि होल किताब नयाँ ल्याइदिएछ, नयाँ किताब पढ्नुपर्ने
अनि त्यो पनि उसले भनेको पसलमा गएर किनिदिनु पर्ने, ड्रेस पनि उसले जहाँ भन्यो त्यहीँ गएर किन्न पर्ने।
किन्नुपर्ने। हेर्नुहोस्, अब अहिले हामीले यहाँ देख्छु, म स्टेसनरीमा गएर देख्छु, एउटा के अरे एक दर्जन कापी किन्यो भने 5वटा फ्री भनेर देख्छौँ। हामीले त्यहाँ गएर किन्न पाइँदैन, स्कुलमा किन्नुपर्छ अरे। कस्तोसम्म यहाँको कुर शासन के स्कुलहरूको पनि लुट तन्त्र हो। यसको अन्त्य पनि हाम्रो पोखरेलजीले अवश्य गर्नुहुन्छ, किनभने यङ जेनेरेसन उहाँले भोगेर आउनु भएको कुरा छ, भर्खर उहाँ भोगेर आइरहेको कुरालाई उहाँले यसमा चाहिँ कार्यान्वयन गरेर अब आउने शैक्षिक सत्रलाई चाहिँ उहाँले चाहिँ एकदम नै सुचारू र निष्पक्ष तरिकाले कार्यान्वयन गर्नुहुन्छ भन्ने आशा गर्छु।
के छ यो बोर्डिङ स्कुलहरू बिस्तारै सरकारीकरण होला त, के देख्नुहुन्छ?
गर्नै पर्यो। यहाँ त अन्धधुन्ध, ल पैसा हुनेले त 50,000 फी तिर्लान्। एउटा स्कुलमा एउटा मेरो छोरा भर्ना गर्नलाई, सानो फुच्चेलाई भर्ना गर्नलाई भर्ना गर्ने हो र फी मात्रै 60,000 रे। के पढ्छ त्यो 2 वर्षको 2 कक्षाको बच्चाले 60,000 तिरेर र के खान्छ 60,000को? यस्तो यस्तो लुटतन्त्र छ, यसको अन्त्य गर्नुपर्छ। अहिलेसम्म नेपालको इतिहासमै नभएको प्रधानमन्त्रीलाई समाउने, जति गल्ती गरून् प्रधानमन्त्री पनि प्रधानमन्त्री भन्थे, तर आएर गल्ती गरेपछि प्रधानमन्त्री पनि कानुनको दायरामा आउँछन् है भन्ने कुरा सुदन गुरुङले देखाए। त्यसैले गर्दा म त Sudan Gurung number 1, I love you Sudan. रामको जन्मको दिन शपथ खानु भएको छ, रामको उदय भएको छ र त रावणको दहन भयो नि। अहिले रावणहरू सबै जेल जाने तयारीमा छैनन्। त्यसैले गर्दा रामको उत्पत्ति भयो, अब रामले सबलाई यी दानवहरू यी राक्षसहरूलाई जेल हाल्छन्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ व्यावसायिक बिनु कोइराला हुनुहुन्छ। अब दर्शकवृन्द हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। बिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
बालेन सरकारका गृहमन्त्री सुदन गुरुङको काम कस्तो लागिरहेको छ तपाईँलाई?
वाउको पात्र, किनभने नेपालको इतिहासमा नभएको काम सुदनजीले गर्नुभएको छ। एउटा प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई समाउनु, गृहमन्त्रीलाई त हाम्रो रवि लामिछानेलाई पहिला पनि समातेको थियो, तर प्रधानमन्त्री समाएको चाहिँ यो देशको चाहिँ पहिलो व्यक्ति चाहिँ सुदन गुरुङ जस्तो लाग्छ।
इतिहास रचे होइन, रेकर्ड तोडे होइन।
इतिहास रचे एकदम। इतिहास त हेर्नुहोस्, दुई तिहाईको सरकार रासोपालाई दिएर इतिहास त यसै रचेको थियो, अर्को इतिहास रचे प्रधानमन्त्रीलाई समाएर।
तर यसरी जुन सुदन गुरुङले जसरी जुन शक्ति पाएका छन्, एउटा शक्तिशाली गृहमन्त्री बनेका छन्, यो शक्ति कसले दिएको छ?
हजुर,
उनको पछाडि को छ?
नेपाली 3 करोड जनता, अरू कसैले दिएको होइन, अरूको भरमा नाच्ने होइन नि त। 3 करोड जनताले अब नेपाली जनतालाई राहत दिनु पर्यो। यी भ्रष्ट, यी ज्यानमाराहरू मेन त के
तर यो हिम्मत आँट त कसरी आयो त? पूर्व प्रधानमन्त्रीलाई उठाइदिएको छ, गृहमन्त्रीलाई उठाएको छ।
हेर्नुहोस्, आँट त अनि 76 जना
हेर्नुहोस् त, चिल्ले चल्ला छोपेदै छोपिरहेछ। दिन गृहमन्त्री बनेको 24 घन्टा भएको छैन, उठाइ
हो काम गर्नेको लक्ष्य हो। काम गर्ने मान्छेले नि पहिल्यैबाट त्यसरी काम गर्छ, काम गरेर देखाएको कि 24 घन्टाभित्र म मन्त्री भएको या हामीलाई दुई तिहाईको सरकार दिने 24 घन्टाभित्र यी ज्यानमारालाई समाउँछु भनेर जुन नेपाली जनतासँग प्रतिबद्धता गरेका थिए त्यो साकार गरे हुन्।
अब के त सुशासनको प्रत्याभूति गर्ने अवस्था बन्छ? जनताले त्यो महसुस गर्छन्?
अवश्य हामीले त अब राहत पाइरह जस्तो लाग्छ।
भ्रष्टाचारीहरू सबै खोरमा हो बाँच्नु
जानै पर्यो, लिस्ट हेर्नुभयो होला नि, लिस्ट 300 200 त चाहन्छु त अब भइसकेको छ, 300 जना पुर्याएर अझ म त जेल सानो भयो भने स्कुल एउटा भाडामा लिएर भए पनि तपाईँहरू यिनीहरूलाई थुन्नुहोस्।
होइन। स्कुलमा चाहिँ किन हाल्ने? जेलै काफी छ नि।
त्यो जेल पुगेन भनेको कुरा नि अब जो पनि
होइन, तपाईँले भन्नुभयो अझै पनि 100-150 जनाको 200 जनाको लिस्ट छ भन्नुभयो, त्यति धेरै पक्रा पर्दैछन्।
एकदम छ नि। हामी नेपाली जनतालाई ठग्ने यी ठगहरू, यी भ्रष्टाचारीहरू र नेपाललाई बेच्न खोज्ने यी ज्यादती गर्नेहरू सबै जेल जाँदैछन्।
तर ओलीजी पक्राउ पर्नुभयो, ओलीजी पक्राउ चाहिँ प्रतिशोध भएर के उहाँका कार्यकर्ताहरू सडकमा उफ्रिरहेका छन्, रोइ कराई गरिरहेका छन्।
हेर्नुहोस्, त्यो त अब
हेर्नुहोस् त, हुँदा हुँदा पत्रकारको क्यामेरा फुटाइदिइरहेका छन्, पत्रकारलाई समातेर कुटिरहेका छन्।
यस्तो नगरे त उहाँहरूले मासु भातको कसरी ऊ तिर्नु त? त्यो मासु भात खाएको नि, किन मासु भात खाएरै झोले झाम्टे आएका हुन्, नत्र देश एउटा व्यक्तिको लागि कोही आउँछ?
होइन, कहाँ देख्नुभयो मासु भात खाएको फेरि?
रासोपाको रवि लामिछानेलाई 2 वर्ष जेल हाल्दा रासोपाले एक दिन यस्तो गरे त गरेन नि। तर एउटा केपी शर्मा ओलीलाई त्यो पनि जेल लगेको छैन, हस्पिटलको सुविधा सम्पन्न हस्पिटलमा बसेर उहाँको उपचार भएर चाहिँ एउटा व्यक्ति बचाउन लाग्छन् भने यिनीहरू झोले हुन्, यिनीहरू नालायक हुन्, यिनीहरू देशद्रोही हुन्।
हो
यिनीहरूलाई नि कम्मरभन्दा मुनि झ्याम झ्याम हान अझ पुगेन। म त यो भन्छु, यिनीहरूले नि व्यक्ति बचाउन आए, देश बचाउन होइन।
होइन, तपाईँले यसरी होइन विनुजी, तपाईँले भन्नुभयो झोले झ्याम्टे भन्नुभयो, देख्नु नै माइती गर्दैन झोले झ्याम्टे बलात्कारीको पार्टी के के भन्दाखेरि जगल्टा हल्लाएर तपाईँलाई पनि बाँकी नराख्ला नि फेरि।
देशमा 76 जना मार्दा चाहिँ हजुर जग हो कसले गरे त भने यिनीहरू झोले आएर उसलाई, नत्र झोले र झोले, मलाई झोले भन्यो भने रिस उठ्छ? रिस उठ्दैन नि, किनभने म झोले होइन। यिनीहरू झोले भएको भएर रिस उठेर त हो नि। यति नगरेदेखि त उनीहरूको भोलिदेखिको रोजीरोटी खोसिन्छ। त्यसैले गर्दा यो आन्दोलनको नाउँमा नि यिनीहरू लुट्न आएका हुन्,
साँच्चीकै यिनीहरू लुट्ने आएका हुन्, झोले झ्याम्टे नै हो नि त।
लुट्न आएका हुन्। एउटा देशको हेर्नुहोस्, एउटा झोलेले भनेको छ रासोपाको कार्यालय फुटाउन जाउँ, ए सबैजना गएर आगो लगाइदिउँ। एउटा झोलेले भनेको छ एउटाले सार्वजनिक साधन एउटा गाडी फुटाइरहेछ, एउटाले रुख भाँचिरहेछ भनेपछि यिनीहरू आतङ्ककारी होइनन्। यिनीहरूलाई सबलाई लगेर जेल हाल्दै सरकार।
तर अहिले हिजोका दिनमा प्रहरीले दमन गर्यो, प्रहरीले अत्याचार गर्यो भने तर अहिले जनताले खुसी अझै कुटाइ पुगेन भन्छन् कि खास हाम्रो समाज कतातिर जाँदैछ, मान्छे कुटाइमा अझै कुटाइ पुगेन भन्छन्।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मान्छेले व्यक्तिगत कसैलाई पनि बचाउन जाने होइन नि, गलतलाई गलत भन्न सिक्नु पर्यो। हामी गलतलाई पनि एकदम बढावा दिएर त आज देशको स्थिति यस्तो आयो नि। त्यसैले गर्दा एउटा व्यक्ति विशेष होइन, देश विशेष जानु पर्यो। देशमा राम्रो काम गरे भोट हाल्ने चाहिँ घन्टीलाई, अनि बाको चाहिँ फेरि जिन्दाबाद र मुर्दाबाद भन्न जाने। पहिला झन्डा समातेर भोट हालेका घन्टीलाई होइन, नत्र दुई तिहाईको सरकार आउँथ्यो। भोट हाल्ने बेला चाहिँ आँखा चिम्लेर गएर घन्टीलाई हाल्ने। अहिले बाले दुई चार पैसा हजारमा दिए भन्दैमा आन्दोलनमा आउने त।
ए हिजोका दिनमा रासोपालाई भोट हाले, घन्टीलाई जिताए, आज ओलीबाले पैसा दिएपछि फेरि ओलीबाको पछि पछि गुणगान गाउन थाल्यो।
हजुर हजुर, पछि लाग्यो। यो सबै नि बेरोजगारको नतिजा हो।
त्यही हो।
अब बालेन सरकारले छिट्टै सबैलाई रोजगार सिर्जना गर्छन् र यी झोले जाम्टे भन्ने अब काहीँ पनि हुँदैनन्। कसैको झोला बोक्ने होइन, देशको झोला बोकेर काम गरेर, प्रत्येक नेपाली काम नगरेर यो कसैले पार्टीको झन्डा बोक्छ भने त्यस्ता व्यक्तिलाई समातेर हालिदिउँ र काम गरेर खानुपर्छ भन्ने नियम लागू।
तपाईँलाई कस्तो लाग्छ अहिले यी केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का लगायतका आज झन् आजै राति मध्यराति नै पक्राउ पर्नुभयो। रेखा शर्मा हिजोका दिनमा बाल शोषण गरेको आरोप लागेको थियो।
हजुर,
यसरी धमाधम पक्राउ गर्दै गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी म त, एकदम मलाई दसैँ आएको भन्दा बढी खुसी छ, किनभने हाम्रा 76 जनाको छोराछोरीको रगत र हाम्रो बाउआमाको चित्कार नेपालमा जुन भएको विध्वंसले गर्दा यति पोलिरहेको थियो नि, आगो बलेको भन्दा पोलेको थियो। यसले गर्दा अलिकति शीतल महसुस भएको छ। अझ पुगेको छैन, अझ पुगेको छैन। नेपाललाई जलाउने, नेपालमा हाम्रा जनतालाई मार्नेलाई अझ पुगेको छैन। यिनीहरूलाई अझ सजाय दिन बाँकी नै छ।
अबको बास जेलमै हो होइन?
बस जेलमै हो नि, अब त्यसमा दुई मात्रै छैन। जेलमाराहरूलाई त बाहिर छोड्न त हुँदैन।
होइन, तर पक्राउ मात्रै गरेर भएन नि, सुदन गुरुङलाई पनि ठुलो चुनौती छ नि, प्रमाण जुटाउनु पर्यो, यत्तिकै पक्रेर त भएन।
प्रमाण त कार्की आयोगको प्रतिवेदनलाई उ गरेर कार्यान्वयन गरेको हो नि त।
पक्राउ गर्ने
यो प्रतिवेदनले जे ल्याएको थियो, सुदन गुरुङले मुखको भरमा गएर पक्रेका त पक्कै होइन नि, प्रतिवेदनको आधारमा गएर पक्रेका हुन् नि त। सुदन गुरुङले प्रतिशोध साटेका हुन् र पक्कै पनि होइन। हामी नेपाली जनता मूर्ख छैनौँ नि त, हामी नेपाली जनता सबैले बुझेका छौँ। मैले भनिहालेँ, दुई चारवटा झोले जाम्टेले त विरोध गर्न पनि गर्ने
होइन, सुदन गुरुङले स्टन्टबाजी गरे, चटक देखाएका हुन् नि। यो हिजोका दिनमा जेनजी आन्दोलनमा पानी बाँड्ने ठिटो, अहिले गृहमन्त्री बनेर।
हो। स्टन्ट गरेर देश चल्छ भनेर पहिलाको उपमेयर, अहिले मेयर हुनुहुन्छ नि काठमाडौँको सुनिता डङ्गोलले स्टन्ट गरेर देश चल्छ भनेर टेबल ठटाउनु भएको थियो। स्टन्ट गरेर देश चल्छ भनी देखाइदिए अहिले हाम्रो छोराछोरीहरूले।
यसको मतलब अब जुन सुदन गुरुङले जुन स्टन्ट गरेको आरोप लागेको छ त्यो स्टन्ट होइन।
स्टन्ट हो, प्रतिवेदनलाई कार्यान्वयन गर्नु स्टन्ट भनिन्छ, काम गर्नु स्टन्ट हो कि आफूले गर्नु पर्यो।
तर सुदन गुरुङले पनि छानी छानी पक्राउ गरे के खै त अरू प्रहरी प्रमुख आइजिपी पक्राउ परेका छैन, सिडिओहरू कता छन्?
छानी छानी जो दोषी देखिया छ त्यसैलाई गर्ने हो नि त। त्यो त अब बिस्तारै लिस्टमा आउँदैछ।
हेर्नुहोस् त, 23-24 गते देश चलाउने, सिंहदरबार चलाउनेहरू कता पुगे?
पहिला हेर्नुहोस्, देशको नेतृत्व कसले लिएको थियो?
प्रधानमन्त्री, गृहमन्त्री, उहाँहरूको पालो आएपछि उहाँहरूको पनि पालो आउँछ, प्रक्रिया पुग्दैछ।
हो,
पख्नुहोस् न, एक एक गरी सब जेल बास हो। त्यसैले त भन्दैछु जेलमा पुगेन भने स्कुल भाडा लिनुहोस् भनेर।
स्कुलमा भाडा लिने अवस्था आउँछ होला।
अब सबैजना जेल गएपछि के गर्ने त? पुग्दैन जेलमा, किनभने हामी त जेल ठुलो बनाएर पहिलेबाट सबैलाई लानुपर्छ भन्ने त्यो राखेर बनाएनौँ नि त। त्यसैले गर्दा स्कुल भाडामा लिएर भयो भने सब यी आतङ्ककारी जतिलाई र बलात्कारीहरूलाई लगेर हालिदिनुहोस्।
अब आर्जु देउवाको घर अब प्रहरीले सिल गरेको छ, प्रहरीले आफ्नो नियन्त्रणमा लगिसकेको छ।
हजुर
जुन त्यो घर भत्काउने काम, यताउता बनाउने काम, निर्माण गर्ने काम भइरहेको थियो, प्रहरीले प्रमाण नष्ट हुने सम्भावना देखेपछि नियन्त्रणमा लिएको छ।
हजुर हजुर
अब आर्जु देउवा दम्पति विदेशमा हुनुहुन्छ कि विदेशैबाट झिकाउने अब त्यो फेरि प्रयत्न गर्ला यो सरकारले?
गल्ती गरेको मान्छेलाई पक्कै पनि विदेशबाट झिकाएर भए पनि सजाय दिनुपर्छ। हाम्रा छोराछोरीलाई भुटानी शरणार्थी बनाएर गएको केसमा त्यो केस लगाएर भए पनि समाउनुपर्छ, किनभने नेपाली जनतालाई जसले नराम्रो काम गरेछ, हजुर अवश्य खुल्छ।
फेरि भुटानी शरणार्थीको फाइल खुल्छ, भुटानी शरणार्थीको फाइल फेरि खुल्नु रिओपन हुन्छ।
जुन फाइल खोल्न भनेर गृहमन्त्री हुँदा रवि लामिछानेले गरेर रवि लामिछानेलाई जेलको सजाय गरेछ नि, त्यो फाइल त अवश्य खोल्नुपर्छ र जो दोषी छ त्यसलाई कारबाही हुनुपर्छ।
दोषीहरू कुनै पनि छुट्दैनन् होइन?
कोही छुट्नेवाला छैनन्, किनभने नि युवा शक्ति देशमा उदाएको छ। युवा शक्तिलाई 3 करोड जनताले बहुमत दिएर 2/3 सरकार दिएर गएको छ भनेपछि अब नेपाली जनताले राहतको सास फेर्छन् र यी भ्रष्ट, यी भ्रष्टाचारी, बलात्कारी, यी ज्यानमारा, यी नेपालीका छोराछोरी बेच्ने कसैलाई पनि छुट छैन। नेपाली जनताले राहत पाउने महसुस गरेका छन्, सुरुवात भएको छ
न्यायको सुरुवात भएको, तर प्रतिशोधको राजनीति भयो भन्ने कुरा गरिरहेको छ नि यहाँ।
पक्कै पनि हो।
न्यायको सुरुवात होइन, प्रतिशोध भइरहेछ।
आफूले गर्दा चाहिँ प्रतिशोध भएन। एउटा रवि लामिछानेलाई पक्राउ पुर्जी नै नलिकन उसकै घरमा गएर राति सुतेको बेलामा ती पक्राउ पुर्जी लेखेर गर्दा त्यो चाहिँ प्रतिशोध भएन। सबै प्रमाण कार्की आयोगले दिएको प्रमाण कार्यान्वयन गर्दा चाहिँ प्रतिशोध भयो। यो सबै गलत हो। यो सबै भनेका कसले भने नेताका झोले जाम्टे दुई चारजनाले, उहाँहरू मासु भातमा बिक्नेले झन्डै हल्लाए पनि सबैले भनेका छैनन् है।
अब न्यायको सुरुवात भएको, देशले न्याय पाउँछ
न्यायको सुरुवात भयो, अवश्य पाउनै पर्छ। त्यही भएर त हामीले 3 करोड जनताले रासोपालाई साथ दिने।
होइन? बिनुजी, रवि, बालेन, सुदन जस्ता दुई चारजना युवा आउँदैमा देशमा राम राज्य नै सुरुवात हुन्छ।
दुई चारजना होइन, 15 जना हाम्रा युवाहरू आउनु भएको छ, ठाउँ ठाउँबाट आउनु भएको छ। हरेक 15वटा भिजन लिएर आउनु भएको छ, 15 ठाउँबाट।
के त अब राम राज्य नै स्थापना हुन्छ त? त्यो
रामको जन्मको दिन शपथ खानु भएको छ, रामको उदय भएको छ र त रावणको दहन भयो नि। अहिले रावणहरू सबै जेल जाने तयारीमा छैनन्। त्यसैले गर्दा रामको उत्पत्ति भयो। अब रामले सबलाई यी दानवहरू, यी राक्षसहरूलाई जेल हाल्छन्।
जुन प्रधानमन्त्री बालेनजीले जुन रामनवमीको दिनमा जुन जसरी शपथ खाए प्रधानमन्त्रीको, जुन उनले तामझाम गरे नि, त्यो यसलाई कसरी हेर्नुहुन्छ?
तामझाम हो, कतै बाजा बजाएर ठुलो जुलुस निकालेर अबिर गरे हो। एउटा धर्मलाई जोगाएको, धर्मको नाउँमा उहाँले शङ्ख ध्वनि किन गर्नुभयो त? किन मङ्गल पाठ गर्न लाउनु भयो भने त्यहाँ भएका 36 वर्षसम्म लुकेर बसेका राक्षसहरूलाई नि उहाँहरूले त्यो शङ्ख बजाएर उडाइदिनु भयो। अब त्यहाँ पुरानो राक्षसहरू कुनैको पनि हाबी हुने छैन भनेर घन्टी बजाएर हामीले स्वागत गर्ने, के अरे शङ्ख बजाएर नि ती राक्षस, तपाईँलाई थाहा छैन घन्टी र शङ्ख बजायो भने राक्षसहरू भाग्छ भन्ने मान्यता राख्छौँ हामी घरमा।
होइन, शङ्ख बजाउँदा राक्षसै भाग्छ भने
त्यही भएर शङ्ख र ध्वनि बजाउँछौँ हामी।
यसको मतलब राक्षसहरू 30-35 वर्षसम्म खाने पल्केकाहरू सबको दिन गयो होइन?
अब सबैको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ। अब यो मात्र होइन, अब कर्मचारीहरू लुटतन्त्र गरेर जुन बसेका कर्मचारीहरू छन्, स्वच्छ छवि भएका कर्मचारीहरूलाई त ढुक्क छँदैछ। अब जुन टेबल मुनि पैसा खाने छन् नि तिनीहरूको पनि सातो गइसकेको छ। अब 48 सालदेखिको फाइल खुल्दैछ, सबजनाको मुटुमा ढ्याङ्ग्रो। अब यो खुल्छ, यसमा त पुरा कार्यान्वयन भइसकेको छ।
48देखिकै फाइल खुल्छ अब।
अब 48 सालदेखिको फाइल खोलेर कर्मचारीबाट भएको जुन घुसपेटहरू पनि अब सबै सम्पत्ति शुद्धिकरण हुन्छ। त्यो पैसाले अब योजना परियोजनाका कल कारखाना सबै सुचारू हुन्छ। हामी नेपाली जनता विदेशीको गुलाम बन्न जानु पर्दैन, नेपालमै स्वरोजगार अवश्य पाइन्छ।
अब विनोदजी को कसको पालो आउला? अब पूर्व प्रधानमन्त्री
लिस्ट हेर्नु भएको छैन, 200 जनाको लिस्ट त सार्वजनिक भइसकेको छ, आउँछ। अब बलात्कार निर्मला पन्तले नि अब न्याय पाउँछिन्, किनभने त्यो बेला त नातावाद कृपावादले गर्दा छोपेर राखेको थियो।
निर्मला पन्तको पनि फाइल खुल्छ।
नेताका छोराछोरी पद ठुल्ठुलो पदमा बसेको छोराछोरीले हाम्रो निर्मलालाई जुन नराम्रो काम बलात्कार गरेर मारेका थिए नि, अब तिनीहरूलाई पनि लिएर आएर फाँसीको सजाय दिनुपर्छ। म त अब सोभिताजीलाई मैले बारम्बार आग्रह गरेको छु, बलात्कार गर्नेलाई फाँसीको सजाय दिनु, कानुन संशोधन गरौँ भनेर।
बलात्कारीमा फाँसीको सजाय दिनुपर्ने
भोलिदेखि हाम्रा छोरीहरू बलात्कृत हुँदैनन्, अरू छोरीहरू फाँसीको सजाय, मर्न जलाई डर।
होइन, त्यो कानुन ल्याउला त, त्यो कानुन संशोधन गर्न सक्ला त?
दुई तिहाईको सरकार छ, संशोधन गर्न किन नसक्ने? गलत गर्नेलाई त मृत्युदण्ड दिउँ न, भोलिदेखि कसैले गलतै गर्दैन नि। किन विदेशमा यो कुराहरू चल्दैन भन्दा त त्यहाँ कानुन दह्रो भएर, कानुन दह्रो हुनु पर्यो।
अब यो दुई तिहाईको शक्तिशाली सरकार, हिजोका दिनमा पनि दुई तिहाईको त सरकार थियो, एमाले काङ्ग्रेस गठबन्धनको सरकारमा दुई तिहाई नै पुर्याएको थियो।
हजुर हजुर
आज पनि जुन सिँगै पार्टीले दुई तिहाई पुर्याएको छ, जनतालाई दिनुपर्ने डेलिभरीमा चाहिँ तीव्रता देखाएको छ, 100 दिनभित्र गर्नुपर्ने कामहरूको चाहिँ लिस्ट नै सार्वजनिक गरिसकेको छ सरकारले।
हजुर हजुर।
के छ यो सरकारले अब के हिजोको दिनको त्यो वितृष्णा, त्यो निराशालाई आशामा परिणत गर्ने त्यो सरकार देख्नुहुन्छ?
अवश्य हामीले आश गरेका हो नि त, नयाँ युवा शक्ति आओस्, देशले उन्नति र प्रगति गरोस्, समन्वयतिर लगोस् भन्ने हामी आश गरेर त 3 करोड जनताले हामीले आश गरेर दुई तिहाईको सरकार दियौँ नि त, सिङ्गल पार्टीलाई दियौँ, एकचोटि हेरौँ न भने। त्योभन्दा पनि हेर्नुहोस्, हाम्रो विदेशमा भएका छोराछोरी शुद्ध लागि परेर 8-9 लाख रुपियाँ, 9 लाखजना आउनु भने, नेपाल आउनु भने सानो कुरा थियो।
हो
दसैँमा छुट्टी मनाउन हाम्रा छोराछोरी दसैँमा टिका लाउन आएनन्, तर भोट हाल्न भनेर आए, किनभने हाम्रा छोराछोरीले नि परिवर्तन गर्न चाहेका हुन् नि त।
हो,
त्यसैले गर्दा यो परिवर्तनको उहाँहरूले पक्कै पनि नेपाली जनतालाई राहत दिनुहुन्छ।
तर परिवर्तन त भयो, तर रवि लामिछाने पछाडि ब्याक सपोर्टमा बस्नुभयो। जसरी उहाँले एउटा त्यागको त्याग भिराइएको छ, उहाँले एउटा महान त्याग गर्नुभयो, उहाँ महान राजनीतिज्ञ हुनुभयो भन्ने कुरा छ। यसलाई कसरी हेर्नु भएको छ? एउटा पार्टी खोलेको 2-3 वर्षमा एउटा देशको सबैभन्दा ठुलो शक्तिशाली पार्टी बन्यो, बहुमतको सरकार बनायो, शक्तिशाली सरकार बनाएको छ, प्रधानमन्त्री मन्त्री आफ्नै सबै पल्टामा पर्यो, तर पनि उहाँ पछाडि बस्नुभयो नि।
हेर्नुहोस्, जे कुरा नि अरूलाई राम्रो मान्छेलाई साथ दिनु नै रवि लामिछानेको महानता हो। आफूले 2 वर्ष अगाडि खडा गरेको पार्टीले आज बहुमत आउँदा पनि आफू प्रधानमन्त्रीको दावेदार हुने मान्छेले पनि त्याग गर्नु भने सानो कुरा थिएन।
हेर्नुहोस्, पार्टी सभापति जस्तो व्यक्ति पछि
अरू नेताहरू प्रधानमन्त्री हुन भनेर भारतमा गएर लम्पसार गर्थे, मलाई प्रधानमन्त्री बनाइदिनु भनेर, तर रवि लामिछाने आफ्नो पोल्टोमा आएको चिज पनि त्याग गरेर नेपाली जनताले के चाहेका छन् त? नेपाली जनताले बालेनलाई प्रधानमन्त्री चाहेका छन् भनेर उहाँले सहस्र त्याग गरिदिनु भयो। यो एउटा महानता हो। राजनेतामा हुनुपर्ने गुण रवि लामिछानेमा रहेछ नि, उहाँ त्यागी नेता हुनुहुँदो रहेछ भन्ने चाहिँ आज आएर छरपष्ट भयो। भन्छन् मुद्दा लागेको भएर प्रधानमन्त्री नबनेको, मुद्दा लागेको प्रमाणित गरिदिनु न, जेल गरेर पनि बस्नुहुन्छ, सुरुवात उहाँबाट गर्नुहुन्छ, तर प्रमाण छैन। यसो यहाँ सबै सामाजिक ट्रायल गरेर यी झोले झाम्टेहरूले बालेनलाई चाहिँ प्रधानमन्त्री भयो, आफूलाई मुद्दा लाएर अरे सभापति भएर पार्टी सम्हालेर बस्नु भएको छ देशको लागि भनेर बालेनलाई प्रधानमन्त्री बनाउनु भएको छ। गृहमन्त्री नत्र उहाँले चाहे गृहमन्त्री नै बन्न सक्नुहुन्थ्यो, प्रधानमन्त्री नै बन्न सक्नुहुन्थ्यो। यदि कु गर्न जान्नु भए अरू नेता जस्तो कु गर्नुहुन्न नि त, उहाँले त यथार्थलाई साथ दिनुहुन्छ, नेपाली जनताको जनभावना अनुसारको कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा प्रमाणित गर्नु।
त्यो नेपाली जनताको जनभावनालाई अब के हिजोका दिनमा हिजोका नेताहरूले खेलवाड गरे, धोका दिए, अब के धोका हुँदैन अब जनतालाई?
हजुर, धोका दिए, अब धोका दिनु हुँदैन, दिँदैन पनि, हामीले पाउँदा पनि पाउँदैनौँ र हामी खबरदारी पनि गर्छौँ। यदि गलत काम गरे भने हामी खबरदारी गर्छौँ, सच्चिन मौका दिन्छौँ, उहाँहरूलाई बारम्बार बारम्बार सुझाव दिन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, किनभने भर्खरका यङ छन्, राजनीतिज्ञ, उहाँहरूले धेरै बुझ्नु भएको छैन। सोचेर सम्झेर बहुमत छ भनेर आत्तिएर हौसल्याएर जे मलाई त्यही चाहिँ काम नगर्ने, 10 चोटि सोचेर काम गर्नुहोला।
तर बालेन सरकारको जुन स्पिडमा कामको रफ्तार बढेको छ, तर यता विरोधीहरू पनि सडकमा त्यसरी नै उत्रिएका छन्। तर कतिले भन्दैछन् कि यसरी नै जुन अरूलाई पक्रिँदै पक्रिँदै जाने भने त बाहिर अन्य सबै दलहरू चाहिँ मोर्चाबन्दी गऱ्यो भने त दुई तिहाईको सरकार पनि लखटिने अवस्था आउँछ भन्छ त।
एकदम नै जो मोर्चाबन्दी गरे नि जे गरे नि हुनेवाला केही छैन। ए मोर्चाबन्दी नि गरेका थिए, गठबन्धन नि गरेका थिए, खै त दुई तिहाईको सरकार बन्न सक्यो? मोर्चाबन्दी गरेर हात मिलाउँछन्, समर्थन गर्छन् रासोपालाई, किनभने सबैलाई परिवर्तन चाहिएको हो नि त। नेपाली जनताले नेपाल बिगार्न खोजे होइन नि त।
होइन,
दुई चारवटा झोले झाम्टेहरूले आफ्नो मात्रै भुँडी भरेर आफ्नो नातावाद कृपावादमा गए, सबै नेपाली जनताले त्यो चाहेका छैनन् नि त। अवसर नपाएका मात्र हुन्। काङ्ग्रेसकै शीर्ष नेताहरूले पनि घन्टीमा भोट हाल्नु भएको छ।
काङ्ग्रेसका नेताहरू सबले भोट घन्टीमा
एमालेको माओवादीको नत्र दुई तिहाईको सरकार यसरी आउँथ्यो, जनसागरै त्यसै उल्टिन्थ्यो, सबजना झन्डा नि बोकिदिनु भयो, मासु भात नि खानुभयो, भोट हाल्नुभयो घन्टीमा, किनभने उहाँहरूलाई नि परिवर्तन चाहिएको हो नि। यी बुढाहरूले गरेको ज्यादतीबाट अब नयाँ युग आइरहेछ, नयाँ जेनेरेसन आइरहेछ, भर्खरका युवा आइरहेछ, बालिन युग भएको छ, भर्खरका नयाँ जेनेरेसन काम गर्ने हुटुटी छ, उहाँहरू काम गर्न एकदम दौडधुप गरिरहनु भएको छ।
बालेन युग सुरु भइसक्यो अब त।
अब देशले निकास अवश्य पाउँछ।
तर हिजोका दिनमा केपी शर्मा ओलीलाई छोएपछि देशमा आगो बल्छ, कसैको कसको बाउको हिम्मत छ भन्नेहरू भाग्छ यतिखेर।
हेर्नुहोस्, आगो
एमाले नेता महेश बस्नेतलाई प्रहरीले खोजेको छ, तर कहाँ हुनुहुन्छ खोजी भेटेको छैन।
हो, आगो त बलिरहेछ नि आफ्नो घरमा, किनभने ग्यासको अहिले सर्टेज छ, अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्वको कारणले ग्यास सर्टेज छ, अनि आगो त बाल्नु परिगयो नि। दाउरा खोज्नुहुन्छ, भात पकाउनलाई आगो बालिरहनु भएको छ। केपी शर्मा ओली होइन।
होइन, देशलाई जलाउने देश खरानी हुन्छ भन्नुभएको थियो,
ए खरानी त ऊ 14 गते के 24 गते भइगयो नि, भदौ 14। अब पनि खरानी हुन्छ। अब खरानीको टिका लाएर नि देशले उन्नति र समुन्नतितिर जान्छ।
तर महेश बस्नेतजी कहाँ जानुभयो होला?
अब डर त सबैलाई लाग्दो रहेछ नि आखिर। मेरो बाउ हुन्जेल पाउ र पदलेको त तथा नाम थुतुनुलाई जोगाउनु कि थुतुनु जोगाउनु कि अर्को थोक जोगाउनु भन्छन् नि, जोगाउन सिक्नुपर्छ। मौकामा के अरे हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु भन्छन् नि। उहाँ अहिले अब कस्तो स्थिति आयो त, आफ्नो बाला लाँदा हामी काल बनेर आउँछु भन्थ्यो।
होइन, बा नै त होइन, बा चाहिँ हुनुहुन्न, बा चाहिँ नभन्नु न।
एउटा झोले त केपी बाला छोयो भने काल बनेर आउँछु भनेर सामाजिक सञ्जालभरि हालिदिरहेको थियो। काल त महाकाल बनेर नेपाली जनता आउँछन्, महाकाल बनेर। अहिले माइती घर मण्डलामा के को रोइलो गर्नु? अब म त बालेन सरकारलाई के भन्छु भने, यदि माइती घर मण्डलमा व्यक्ति विशेष गएर उहाँहरूले आन्दोलन गर्नु छ भने उहाँहरूलाई पुलिस रिपोर्ट नै खराब बनाइदिनुहोस्, विदेश जान सक्दैनन् र पुलिस रिपोर्ट नै खराब बनाइदिनुहोस्, सरकारी जागिर खान सक्दैनन्। त्यसपछि त बाध्य भएर व्यक्ति बचाउने होइन, देश बचाउन लाग्छन्। अब यो कार्यान्वयन गर्नुपर्छ।
होइन, त्यसरी चाहिँ एउटा व्यक्ति विशेष त्यसरी चाहिँ प्रतिशोध साध्न मिल्ला र फेरि त्यसरी।
व्यक्ति विशेष गरेर उहाँहरूले झन्डा हल्लाउने हो त देश विशेष हुनु पर्यो नि। देशलाई राम्रो बनाउने भन्ने कसै छैन, एउटा व्यक्ति बचाउन, त्यही पनि एउटा हस्पिटलमा राखिएको मान्छेलाई बचाउनलाई।
तर हस्पिटलमा राख्नु त, तर उहाँको स्वास्थ्य अवस्था मध्यनजर गरेर मानव अधिकारको पनि त होला नि त।
त्यही त हस्पिटलमा राखेको छ, जेल लगेको पनि छैन। उहाँहरूले रोइलो गर्नु पनि केही आवश्यक छ त? केही आवश्यक छैन।
होइन, ओली बा निर्दोष हुनुहुन्छ अरे,
निर्दोष र दोषी त भोलि अदालतले भन्ने हो नि। उहाँले भन्ने हो 5 दिनको उहाँहरू के अरे कानुनलाई मान्ने कि नमान्ने त?
हेर्नु न, निशर्त रिहा गर्दै भन्दैछन्,
5 दिन हिरासतमा राख्नु भनेर कानुनले उधिरहेछ। उहाँहरूको के को रोइलो हो, के को नाटक हो त्यो?
अदालतले दिइसक्यो, अनुमति दिइसक्यो।
एकजना महिलाले हिजो भुत्ला भुत्ली गरिन् नि, त्यस्तै गरेर हरेक ठाउँबाट नेपाली जनता उर्ले भने नि तिनीहरूको के हालत हुन्छ त? जसरी 23 र 24 गते नेपाली
यदि यसरी नै सडकमा अराजक बच्छ नेपाली जनतालाई ठिक लाउँछन् तिनीहरूलाई।
जनताले पुलिसलाई साथ दिन जान्छन्, हेरिरहनुहोस् प्रहरी प्रशासनलाई, किनभने नि उनीहरूले व्यक्तिलाई जोगाउन आएका छन्, देश जोगाउनु होइन।
त्यो प्रहरीले त तर चुट्नसम्म चुटिरहेछ नि त।
चुट्नै पर्यो नि, गलत काम गर्नेले हान्नै पर्छ, हान्नुहोस्। तपाईँ हान्ने बेलामा चाहिँ कम्मरभन्दा मुनि हान्नुहोस्, हान्नुहोस्, थला पार्ने गरी हान्नुहोस्, अनि यी झोले झाम्टेहरू अनि पाखा लाग्छन्।
तर त्यहाँ भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छ, तर प्रहरीले चुटेको त भोलिपल्ट त फेरि पनि त्यही आन्दोलनमा जाने त 10 चोटि सोध्ने अवस्था बनाएको छ नि त उनीहरूले त।
अब चुटाइ खानेहरू त घरमा ऐयार आथा गरेर, म त अहिले भर्खर तपाईँहरू आउनुभन्दा अगाडि मैले हेर्दै थिएँ, ऐयार आथा आँखा फुट्यो एमाले, अब मैले पार्टी छोडिदिएँ सक्दिनँ, बालेनले जे गर्छ गरोस् रे। हो, त्यस्तो स्थिति आउनु पऱ्यो। मान्छे बचाउने होइन, देश बचाउन लागौँ न।
अब देश बन्छ त देश बनाउँछन्,
पक्कै बन्नुपर्छ, बन्छ भनेर आश गरेर हामीले दुई तिहाईको सरकार दिएको।
तर राजनीतिक ज्ञान छैन यिनीहरूमा भन्ने कुरा छ।
ज्ञान हेर्नुहोस्, हामीले गर्नु पऱ्यो नि त, हामीले सुझाव दिनु पऱ्यो, सल्लाह दिनु पऱ्यो। हामीहरू उहाँहरूले सुझाव सल्लाह मागिरहनु भएको छ। अब हामीले देश कसरी उन्नतितिर लाने भनेर हामीले पनि खबरदारी गर्नु पऱ्यो। नराम्रो बाटोमा लाग्यो भने उहाँहरूलाई खबरदारी गर्ने, राम्रो बाटो साथ सहयोग गर्ने हो नि। हामी मिडियाकर्मीदेखि लिएर सबैले साथ दिउँ न, गर्न आँटेको मान्छेलाई काम गर्न दिउँ न, देश त उन्नतितिर लागिहाल्छ नि।
अब रविजीले गृहमन्त्री हुँदाखेरि 25वटा फाइल खोल्छु भन्ने जुन एउटा सपना देख्नु भएको थियो, त्यो सपना पुरा गर्न गृहमन्त्री सुदन गुरुङ आउनु भएको छ। के ती 25वटा फाइल लगायतका अन्य फाइल पनि खुल्छन् के गर्छ?
हेर्नुहोस्, भुटानी शरणार्थीको फाइल रवि लामिछानेले खोल्दा पद गएको थियो, त्यो बेला उहाँको जम्मा 21 सिट थियो बिचरा, त्यसैले गर्दा उहाँको पद गयो। अब अहिले आएर सुदन गुरुङहरूको 2/3 सरकार छ, आफ्नै पार्टीको छ, त्यसैले गर्दा कसैले रोकटोक गर्दैन। हामी नेपाली जनताले पनि राहत चाहिएको छ, अवश्य गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ।
त्यो रविको सपना पुरा गर्छन् त सुदन?
त्यही भएर त आँटिलो न्याय नपाए गोर्खा जानु भन्ने पृथ्वीनारायण शाहले भनेको याद छ तपाईँलाई? न्याय नपाए गोर्खा जानु भनेको छ, गोर्खाबाट सुदन गुरुङजी आउनु भएको छ, हामीले न्याय अवश्य पाउँछौँ, ढुक्क हुनुहोस्।
होइन, उहाँले बिहानै फेसबुकमा लेख्नु भएको थियो आयो गोर्खे भनेर।
अवश्य नि आयो गोर्खे, गोर्खेले छोड्दैन नि। हामी एक थोपा रगत हुन्जेल नेपाली जनताहरू विदेशीसँग अङ्ग्रेजसँग लड्ने नेपाली जनताहरू के हामी त्यसै चुप लाएर बस्छौँ त?
हेर्नुहोस् त, देशलाई खोक्रो बनाउने, देशलाई भ्रष्ट बनाउने, देश खरानी बनाउने, देश सिद्ध्याउने, नेपाली जनतालाई नक्कली।
भुटानी सार्थ बनाएर बेच्नेहरूलाई छोड्दैनन् त्यसो भए होइन गोर्खे?
छोड्ने कुरै छैन, हामी छोड्न पनि दिँदैनौँ, उहाँहरूलाई खबरदारी गर्छौँ र छोड्ने त कतै कुरै छैन।
दिदी, अब यो जुन पछिल्लो समयमा हर्क साम्पाङको स्ट्याटसले पनि देश हल्लाउने गर्छ, हाम्रो नेताहरू कामभन्दा धेरै चाहिँ स्ट्याटसमा व्यस्त पनि देखिनुहुन्छ कति नेताहरू।
हजुर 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 हजुर,
अब उहाँले चाहिँ प्रत्येक संसदहरूको जति चाहिँ संसद भवन छिर्नुहुन्छ उहाँहरूको गापासे मापासे चेक गर्नुपर्छ भन्ने उहाँको माग छ। कि यो माग जायज हो कि संसदहरू जाँड रक्सी नै खाएर जान्छन् त लाग्छ?
होइन, एकदम नै चेक गर्दा त्यो गलत कुरा होइन, चेक गर्नुपर्छ, चेक गर्दैमा नराम्रो कुरा होइन। मापासी अरू नेपाली जनतालाई चेक गर्नुहुन्छ भने सांसदहरूलाई चेक गर्न नहुने भन्ने छैन, त्यसलाई म चाहिँ सकारात्मकै लिन्छु। तर उहाँले गरेका त्यो स्ट्याटसहरू जुन सरकारलाई सहयोग गर्ने कुरा नराम्रो कुरालाई त उहाँ प्रतिपक्षमा बसेर यसको विरोध त गर्नुपर्छ।
भने पछाडि संसद भवनतिर कसैले चाहिँ सुर्ती गुड्का सुरोट सुपारी केही लान पाएन।
सुर्ती गोर्खा खाने ठाउँ होइन नि त, नेपाल बनाउने ठाउँ हो। त्यहाँहरू मोज मस्ती गर्ने, निदाउने, पहिलाका नेता जस्तो गएर घुवार घुवार घुर्ने ठाउँ होइन नि त त्यो। त्यसैले गर्दा जे हो यथार्थमा बग्नुपर्छ जस्तो लाग्छ।
अब पछिल्लो समय चर्चाको विषय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पनि छ।
हजुर
उहाँले चाहिँ यो नेपालमा ल्याउने गाडीहरूमा 300% ट्याक्सको कुरा गर्नुभएको थियो।
हजुर
त्यसै गरी उहाँले राजस्व अनुसन्धान विभाग पनि खारेज गर्ने भन्ने हुनुहुन्छ।
हजुर हजुर,
के छ अब आउने आर्थिक वर्षमा गाडीहरूको मोटरसाइकलको भाउ घट्ला सम्भावना के देख्नुहुन्छ?
सम्भावना धेरै नै छ, किनभने अर्थमन्त्रीले पहिले बोल्नुभएको कुरा पनि हो, म राजस्व घटाउँछु भनेर। राजस्व पनि अलिअलि छ र तेब्बर चौगुणा छ। हेर्नुहोस्, एउटा गाडी 1 लाखमा पाइन्छ भने हामीले 4 लाख राजस्व तिर्ने, यो एउटा गलत भइरहेछ। हामी सर्वसाधारण नेपाली जनताले पनि राहतको सास फेरेर एउटा गाडी एउटा बाइक चढ्ने हैसियत चाहिँ बन्छ कि जस्तो लाग्यो।
कति जति घट्ला जस्तो मान्नुहुन्छ?
मैले चाहिँ आधी नै घटाइदिनुहुन्छ कि जस्तो लागिरहेछ र नेपाली जनतालाई अलिकति राहत चाहिँ दिनुहुन्छ कि भन्ने चाहिँ आशा पाइन्छ, किन नपाउनु?
3 लाख पर्ने बाइक 1.5 लाखमा पाइएला?
हेर्नुहोस्, आउने त्यतिका राजस्व उठाउने, त्यही राजस्व उठाएर अनि आफूले भुँडी भर्ने, अनि त्यही भुँडी भर्ने अनि आफ्नो नातावाद कृपावाद र अनि विदेशी बैंकमा लगेर राख्ने, त्यो तन्त्र नै हटिसकेपछि त नपाउनु के छ र? अवश्य पनि पाइन्छ सुविधा,
सबै कुराहरू घट्छ भन्ने विश्वस्त हुनुहुन्छ।
एकदम विश्वास त छ। म त अझ भन्छु स्वास्थ्य, रोजगार, शिक्षालाई न्यूनीकरण गर्ने हो भने हाम्रो देशले उन्नति प्रगति अवश्य नै गर्नेछ।
अब शिक्षाको कुरा जोडिहाल्नुभयो, अहिलेको शिक्षा मन्त्री सस्मित पोखरेललाई चाहिँ के छ हजुरको सल्लाह सुझाव?
हजुर पोखरेल,
अब आउने दिनहरू कसरी? उहाँले एउटा ब्रिज कोर्सको चाहिँ त अन्त्य गरिसक्नु भएको छ, यही वैशाख 1 गतेबाट यो क्लासहरू लिन नपाउने भन्नुभएको छ होइन?
हजुर हजुर हजुर,
अब आउने ऐन कस्तो बन्नुहोस् भन्ने चाहनुहुन्छ? हामी नयाँ शैक्षिक सत्रको अगाडि पनि छौँ,
म त भर्खरको यङ हुनुहुन्छ, उहाँको जोस जाँगरको मूल्याङ्कन गर्ने हो भने अब आउने नयाँ वर्षमा, अब नयाँ वर्ष नयाँ सेक्सन नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ, त्यसमा हेर्नुहोस् यति ज्यादती भएको छ नि यो बोर्डिङहरूले यतिसम्म लुटतन्त्र गरेका छन् नि, हाम्रो टिफिन हाम्रो घरबाट लान नपाउने, ती क्यान्टिनमा खाइदिनु पर्ने, त्यो तन्त्रको अन्त्य होस्।
नयाँ शैक्षिक सत्र सुरु हुँदैछ।
किनभने हामीले हाइजेनिक बनाएर खुवाउन पठाउनु खोज्छौँ नि त आफ्नो छोराछोरीलाई, त्यो तन्त्र अब। अनि एउटा कपीले हाम्रा छोराछोरी त्यही कपी भरेर पढ्न खोज्छन्, तर एउटा कपी होइन, हामीले त्यहाँ 8,000 7-9 हजारको कपी किन्नुपर्ने, त्यस्तो विडम्बना छ स्कुलमा। त्यो हटाइयोस् र जुन शिक्षा ऐन छ त्यसमा लागू गरियोस्। हामीले आफ्नो लुटतन्त्र एकदम अन्त्य गरौँ अनि भोलिदेखि पो अलिकति राहतको हामीले सास फेर्न पाउँछौँ त।
होइन, यहाँ त हजुरको पब्लिकेसन अनुसार वर्षको एउटा किताबको एउटा पाना फेर्ने,
एकदम त्यो पनि गलत हो। मैले पढेको किताब मेरो बहिनीले पढ्न पाओस्, मेरो भाइले पढ्न पाओस्। हामी त पहिला के थियो भने मेरो दाजुले पढेको किताब मैले किन्नु पर्दैन थियो, त्यसमै हामी रिपेयर गरेर त्यसमा खादा सादा लाएर हामी पढ्ने गरेर हुर्केको मान्छे हामीले पनि दाइको किताब पढेर आएको आजसम्म यति सक्षम भयौँ भनेपछि त्यो किताब चेन्ज गर्यो अनि अर्को किताब पाठ्यपुस्तक ल्याइदियो। हेर्नुहोस् त,
एउटा पाना मात्रै फरक गरे भयो,
त्यो गरे अचम्म कस्तो त भने यहाँ लुटतन्त्रलाई क्या लुट्नको लागि होल किताब नयाँ ल्याइदिएछ, नयाँ किताब पढ्नुपर्ने
अनि त्यो पनि उसले भनेको पसलमा गएर किनिदिनु पर्ने, ड्रेस पनि उसले जहाँ भन्यो त्यहीँ गएर किन्न पर्ने।
किन्नुपर्ने। हेर्नुहोस्, अब अहिले हामीले यहाँ देख्छु, म स्टेसनरीमा गएर देख्छु, एउटा के अरे एक दर्जन कापी किन्यो भने 5वटा फ्री भनेर देख्छौँ। हामीले त्यहाँ गएर किन्न पाइँदैन, स्कुलमा किन्नुपर्छ अरे। कस्तोसम्म यहाँको कुर शासन के स्कुलहरूको पनि लुट तन्त्र हो। यसको अन्त्य पनि हाम्रो पोखरेलजीले अवश्य गर्नुहुन्छ, किनभने यङ जेनेरेसन उहाँले भोगेर आउनु भएको कुरा छ, भर्खर उहाँ भोगेर आइरहेको कुरालाई उहाँले यसमा चाहिँ कार्यान्वयन गरेर अब आउने शैक्षिक सत्रलाई चाहिँ उहाँले चाहिँ एकदम नै सुचारू र निष्पक्ष तरिकाले कार्यान्वयन गर्नुहुन्छ भन्ने आशा
के छ यो बोर्डिङ स्कुलहरू बिस्तारै सरकारीकरण होला त के देख्नुहुन्छ?
गर्नै पर्यो। यहाँ त अन्धधुन्द, ल पैसा हुनेले त 50,000 फी तिर्लान्। एउटा स्कुलमा एउटा मेरो छोरा भर्ना गर्नलाई, सानो फुच्चेलाई भर्ना गर्नलाई भर्ना गर्ने हो र फी मात्रै 60,000 रे। के पढ्छ त्यो 2 वर्षको 2 कक्षाको बच्चाले 60,000 तिरेर र के खान्छ 60,000को? यस्तो यस्तो लुटतन्त्र छ, यसको अन्त्य गर्नुपर्छ। यहाँ त हेर्नुहोस्, कलेजमा, स्कुलमा र हस्पिटलको नाउँमा नि यति लुटतन्त्र छ नि, यसको पनि छानबिन गरेर अन्त्य गर्नुपर्छ।
यो हजुरको चाहिँ शिक्षा मन्त्रीलाई एउटा सन्देश हो,
सुझाव र स्वास्थ्य मन्त्रीलाई पनि सुझाव मेरो, यहाँ स्वास्थ्यकोमा पनि यति लुटतन्त्र छ नि, यति लुटतन्त्र छ नि, त्यसको पनि अन्त्य गरियोस्।
के भन्न चाहन्छ? ए अब यसो भन्दै गर्दा अहिले आएको बालेन सरकारले 75 जुन 70 वर्षमा रहेको वृद्ध भत्ता थियो 75 वर्ष पुरा भएपछि दिने भनेको छ, यो कुरालाई कसरी हेर्नु भएको छ?
हजुर हेर्नुहोस्, बुढाबुढी भने 70देखि 75 वर्षसम्मलाई देखिन्छ होइन, त्योभन्दा पछि त छँदैछ। तर अहिले आएर यो कार्यान्वयन गरे चाहिँ मलाई मन परेन।
ए ए ए
किन भन्नुहोस् न, 70 वर्षसम्म हाम्रो आमा बुवाले भत्ता पाइरहेको थियो, उहाँहरूलाई के भ्रम छ भने नि, केपी शर्मा ओलीले भत्ता दिएको भएर हामीले त सूर्यलाई भोट हाल्नुपर्छ भनेको आमा बुवालाई हामीले चेन्ज गरेर घन्टीमा हाल्न लगायौँ। अब उहाँहरूले भत्ता 5 वर्षपछि गरिदिनु भयो भने आमा बुवाहरूले नि अब 5 वर्षपछि भोट हाल्ने बेला 10 चोटि सोच्नुहुन्छ।
होइन, त्यो मात्रै कुरा रहेन नि त। अब फेरि युवाहरूलाई रोजगार दिनुभयो भने त बालेन सरकार यसै हिट हुन्छ त। युवाले रोजगार पाउने बित्तिकै बुवा आमालाई त पालिहाल्छ त युवाले।
होइन, सबैले बुवा आमाको आश के हुन्छ भने उहाँहरूको कमाइ छैन, यही भत्ताले पनि उहाँहरू औषधि खानलाई सबैको छोराले पाल्छन् र पाल्दैनन् नि त। त्यसैले म सरकारलाई के भन्छु भने जुन छ त्यसलाई चाहिँ तपाईँहरूले बढाउने घटाउने काम चाहिँ नगर्नुहोस्। 70 वर्षको आमा बुवाहरूलाई उहाँहरूले 2000 जाबो पाइरहनु भएको छ, त्यो दिने कार्य गर्नुहोस्। म चाहिँ यसमा चाहिँ अलिकति आवाज उठाउँछु, अलिकति मलाई चित्त बुझेन, किनभने हामीले बाबुआमालाई जुन प्रतिबद्धता दिएका थियौँ नि, एमाले दिएको भत्ता भने, तर एमाले दिएको त होइन नि, हाम्रै सम्पत्ति दिएको हो आमा बुवाहरूलाई।
5 वर्ष बढाएको चाहिँ हजुरलाई अलिकति चित्त नबुझ्ने।
त्यो भत्ता अहिले काट्यो भने चाहिँ हामीले गल्ती गरेछौँ कि भनेर आमा बुवाहरू नै निराश हुनुहुन्छ कि जस्तो चाहिँ मैले फिल गरेँ।
अब बालेन सरकारको टाउको को, रवि लामिछाने कि बालेन शाह?
बालेन शाह नि एकदम नै हेर्नुहोस्, बालेन भने देशको प्रधानमन्त्री हो, रवि लामिछाने त एउटा पार्टीको सभापति मात्रै हुनुहुन्छ अहिले, उहाँ त त्यागी नेतामा गनिनुहुन्छ।
बालेन शाह। अब पछिल्लो समयमा शक्तिशाली गृहमन्त्रीको रूपमा हजुरले हेर्दा कसलाई मान्नुहुन्छ बालेन?
अब अहिले त मैले त सुदन गुरुङजीलाई देखेँ, किन भन्नु न, अहिलेसम्म नेपालको इतिहासमै नभएको प्रधानमन्त्रीलाई समाउने, जति गल्ती गरून् प्रधानमन्त्री भने प्रधानमन्त्री भन्थे, तर आएर गल्ती गरेपछि प्रधानमन्त्री पनि कानुनको दायरामा आउँछन् है भन्ने कुरा सुदन गुरुङले देखाए। त्यसैले गर्दा म त Sudan Gurung number 1, I love you Sudan.
आहा, अब यसो भन्दै गर्दा हजुर एउटा सहकारी सञ्चालिका पनि हुनुहुन्छ।
हजुर
100 दिनभित्र यो सरकारले सहकारी पीडितहरूलाई सानो रकम दिएर न्याय दिन्छु भनेको छ, के यो सम्भव देख्नुहुन्छ? यो गर्ला यो सरकारले?
सम्भव हेर्नुहोस्, गर्न चाह्यो भने सम्भव किन नहुने, सम्भव त कार्की प्रतिवेदन सम्भव भएर नै उहाँहरूले कार्यान्वयन गर्नुभयो। सहकारी पीडितले नि अवश्य राहत पाउनुहुनेछ। तर म उहाँहरूलाई के आग्रह गर्छु भने नेपाली जनताको पैसा दिने होइन, जुन सहकारीमा उहाँहरूले जसले ऋण तिरेका छैनन् नि, त्यो ऋण तिर्नलाई उहाँहरूलाई बाध्य गराउने, किनभने ऋण खासी तिर्नु पऱ्यो नि। उहाँहरूले ऋण तिरेको पैसा, उहाँहरूले बचत गरेको पैसा फिर्ता दिनलाई सहज हुन्छ। नेपाली जनताले तिरेको ट्याक्सको पैसा दिएर सहज चाहिँ नगराइदिनुहोस्, यसले गर्दा तपाईँलाई झन् खराब हुन्छ।
जो चाहिँ पैसा अपचलन गरेको छ त्यही मान्छेलाई ल्याएर त्यहीबाट भर।
भरपाई गर्नु पर्यो। अब तपाईँले ऋण खानु भएको छ, मैले सहकारीमा पैसा जम्मा गरेको छु, मैले सरकारको ढुकुटीबाट लिएर आएर दिएँ भने त तपाईँ त हिरो भएर हिँड्नु भएन, अर्काको ऋण पनि खाने अनि पैसा नतिरे नि भयो तपाईँलाई। त्यसैले गर्दा जसले ऋण खान्छ त्यो ऋणीसँग पैसा उठाएर बचतकर्ताको फिर्ता दिनुपर्छ। यसको लागि आवाज चाहिँ बिनु कोइराला अवश्य उठाउँछ।
हुन्छ दिदी, महत्त्वपूर्ण समय दिनुभयो। मैले सोध्न बिर्स्यो केही कुरा र हजुरलाई एकदमै भन्न मन लागेको महत्त्वपूर्ण कुरा केही छ भने भन्नुहोस् अनि छुट्टिन्छु।
म त अहिलेको सरकारलाई के भन्छु भने तपाईँहरू नआत्तिनुहोस्, सम्हालेर एउटा काम गर्दा 10 चोटि सोचेर काम गर्नुहोस्, आवेगमा नगर्नुहोस्। हतारमा गरेको काम लतार हुन्छ। भोलि तपाईँहरूलाई नि ए फलानु यो पार्टीलाई सिधै भोट दिन्छु भनेर नेपाली जनताले धिक्कार नपर्छ। वाउ हाम्रोले भोट दिएको आज कार्यान्वयन भयो, हामीले राहत पायौँ भनेर सबै नेपाली जनताले वाउको पात्र भनेर तपाईँलाई आशीर्वाद दिउन्, यही भन्न चाहन्छु म चाहिँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद दिदी।
हस्, जय होस्।